मेरो कविताको शीर्षक छ घर पुगेपछि। यसपटक घर पुगेपछि फर्किन मनै लागेन। यसपटक घर पुगेपछि फर्किन मनै लागेन। हेरे, मैले हेरे घरको सिकुवा र भर्याङ छेउको कुना। मैले हेरे घरको सिकुवा र भर्याङ छेउ कुना, थुपारेर मकैका भोगाहरू भरिका भरी खोसेल्दै त्यहीँ त्यसैलाई छोडाउँदै आमासँग त्यही कुनामा त्यसरी नै खेलेको हो गाउँ खाने कथा। र त्यतिखेरै जानेको हो मैले जीवनमा सरल पाउनुपर्छ। मैले हेरे यसपटक आँगन डिलको बोहरीको रुख, बुढो भएछ त्यो भाँचिएछ त्यसको हाँगा, बुढो भएछ त्यो भाँचिएछ त्यसको हाँगा। कान्छी बहिनीसँग पालै पालो, कान्छी बहिनीसँग पालै पालो त्यहीँ खेलिएको पिङ चाचा हुई चाचा हुई। र त्यतिखेरै जानेको हो जीवनको गति समान हुँदैन। मैले यसपटक हेरे हिटी खोलाको चप्लेटी ढुङ्गा। मैले यसपटक हेरे हिटी खोलाको चप्लेटी ढुङ्गा र मेटिन लागेको त्यसको चारकुने रेखा, धपाएर गाईगोरु गोठाला जङ्गलतिर कोक्पासँग त्यहीँ खेलेको हो बाघचाल। र त्यतिखेरै जानेको हो जीवनमा अवरोधहरू पनि हुन्छन्। मैले फेरि हेरे खर्को डाँडाको भिरालो पाखा, जहाँ उम्रिएछ घङ्गरहरू र ऐसालुको काँडा। अन्तरे र जन्तरे दाईहरूसँग बाँसको पातलो भाटा टेकेर त्यहीँ खेलेको हो चिप्लेटी। र त्यतिखेरै जानेको हो जीवनको बाटो सिधा हुँदैन। यसपटक फेरि हेरे व्यवहारे डिलको भत्किएको चौतारी, जहाँ गुड्न थालेछ मालवाहक सवारी साधन। स्कुलबाट फर्किँदा डाँडा खरे सोल्टीहरूसँग, स्कुलबाट फर्किँदा डाँडा खरे सोल्टीहरूसँग त्यहीँ खेलेको हो बनमाराको चुङ्गी र गट्टा। र त्यतिखेरै जानेको हो जीवनमा जित मात्र सधैँ हुँदैन। यसपटक मैले धनसारेको मैदान पनि हेरेँ। यसपटक मैले धनसारेको मैदान पनि हेरेँ, ढाकिएर हरियो दुबोले बाँझो भएछ त्यो। असारे झरीमा कोदो रोप्दा रोप्दै खेतालीहरूसँग हिलो छेपाछेप त्यहीँ खेलेको हो। र त्यतिखेरै जानेको हो जीवनमा आफ्नो अनुहार आफैले हेर्नु। फेरि हेरे यसपटक पञ्चेदो बाटो चोक, फेरि हेरे यसपालि पञ्चेदो बाटो चोक, गाडिएछ बिजुलीको खम्बा, झिलिमिली भएछ सहर झैँ। लालटिन बालेर शुक्रबारे साँझहरूमा नजानी नजानी लजाई लजाई पुछार टोलकी साइलीहरूसँग त्यहीँ खेलेको हो दोहोरी। र त्यतिखेरै जानेको हो जीवनमा अँध्यारोपछि उज्यालो पनि आउँछ। अफसोसको कुरा, अचेल म चिन्तित छु, आज पनि चिन्तित छु। अफसोसको कुरा, अचेल म चिन्तित छु, आज पनि म चिन्तित छु। उबेलैमै बचपनमै यति धेरै जानेको, तर यो उमेरसम्म आज म जीवन बुझ्न सकिरहेको छैन। र त घर पुगेपछि यसपटक फर्किन मनै लागेन सहर। र त घर पुगेपछि यसपटक फर्किन मनै लागेन सहर। मलाई त बन्न पो मन लाग्यो केटाकेटी फेरि, मलाई त बन्न पो मन लाग्यो केटाकेटी फेरि, खेल्न पो मन पर्यो गाउँखाने कथा, त्यो पिङ बाघचाल, त्यो चिप्लेटी, त्यो चुङ्गी र गट्टा, हिलो छ्याप्ने खेल र त्यो दोहोरी। दोहोऱ्याएर खेल्दा कति म जीवन बुझ्थेँ कि। धन्यवाद। यो कविता चाहिँ मैले अब मेरो आफ्नै गाउँको विषयवस्तुहरू वर्णन गरेको कविता हो। त्यसले गर्दा हजुरहरूलाई भने अर्को एउटा कविता, दुईटा कविता भनेर सीता बहिनीले भनेको छ, समय पक्कै छ होला र नै मलाई त्यो अनुरोध गर्नुभएको छ। कविता, अर्को एउटा कविता, यो अलिक पुरानै कविता छ, त्यो अब ठ्याक्कै अहिले मैले तयारी चाहिँ एउटा मात्रै गरेर आएकोले गर्दा सम्भावित एउटा यात्रा भन्ने कविता छ। पहिला पनि यो मेरो चाहिँ बाहिर पनि प्रकाशित भइसकेको कविता हो, तथापि अहिले मैले यही सुनाउन गइरहेको छु। सम्भावित एउटा यात्रा। म हो यहीँ पर्खिरहेको हुन्छु, म हो यहीँ पर्खिरहेको हुन्छु, तिमी पसिनै पसिना भएर आएकी हुन्छौ, तिमी पसिनै पसिना भएर आएकी हुन्छौ, तिम्रो थुन्से टेकाउन म गोडालाई टेकुवा बनाइदिन्छु। तुवाचुङमा सिङ्गौरी खेल्दै आएको चिसो बतास बटुलेर फाटेको ढाका टोपी र टोपीमा म बटुलेर फाटेको ढाका टोपीमा म पोखिदिन्छु तिम्रै कपाल, घाँटी र गलाहरूमा। थुन्सेबाट तिमी झिक्नु, थुन्सेबाट तिमी झिक्नु फिपी उघारेर फापरको सुक्खा रोटी, फिलिङ्गेको धुले अचार र तिन पानीले भरिएको कठुवा।
ढुङ्ग्रे बाँसको हाँगामा बसेर गीत गाउलान् जुरेलीहरू। बागचाल कोरिएको ढुङ्गा नजिकै उफ्रिएर छेपारोले उपस्थितिको सङ्केत देलान्। कुहिरो आउला र हामीलाई बेसरम छोएर जाला। पानी पर्ला असिनासहित हामी घुमौला, फेरि घाम लाग्ला टन्टलापुर र त्यही चौतारीको बटपिपलको छहारीमा बसौँला। म चोया काट्न थाल्छु, म चोया काट्न थाल्छु, मेरो कर्द र हातको चाल हेर तिमी। म चोया काट्न थाल्छु, मेरो कर्द र हातको चाल हेर तिमी। म पुलुक्क हेर्छु तिम्रो आँखामा, त्यही आफ्नो हेराइमा हामी बाँच्ने आधार खोजौँला। म फुलको कुरा गर्छु, म फुलको कुरा गर्छु, तिमी माटोको गर्नु। म सपनाको गर्छु, तिमी कर्मको गर्नु। म सिउरिदिन्छु लिम्चुङबुङ तिम्रो चुल्ठोमा, मेरो देब्रे छातीमा झुन्ड्याइदिनु विनायकको झुप्पा तिमी। समातेर हत्केला आपसमा उठौला मौन बाचासहित, वाटपाट होला त्यही मौन स्पर्शमा प्रेमका तरङ्ग। बढ्ला मुटुको ढोलको आवाज हाम्रो र हामी जीवनको अनुभूत गरौँला। ओ मेरी खुसे, ओ मेरी खुसे, ए मेरी भ्यालेन्टाइन, एउटा साझा यात्रा गर्नु छ हामीलाई, छिट्याउनु है तिमी, म हो यही चौतारीमा पर्खिनेछु। धन्यवाद।